प्रदेश नम्बर 1 बाहेकका 6वटै प्रदेशले बनाएको स्थानीय जनप्रतिनिधिले पारिश्रमिक पाउने व्यवस्था कानून विपरीत भनी सर्वोच्च अदालतले ठहर गरेको छ। सर्वोच्चले स्थानीय तहका जनप्रतिनिधिले आफूखुसी पारिश्रमिक लिन नपाइने फैसला गरेको छ। गत भदौ महिनामा सर्वोच्चको संवैधानिक इजलासमा परेको रिटमाथि शुक्रबार सर्वोच्चले यस्तो फैसला गरेको हो। संघीय व्यवस्थाको मर्म विपरीत स्थानीय जनप्रतिनिधिले पारिश्रमिक लिनु गैरकानूनी भएको भन्दै सर्वोच्चको संवैधानिक इजलासले स्थानीय तहका जनप्रतिनिधिलाई मासिक पारिश्रमिक दिने गरी प्रदेश सभाहरूले बनाएको कानून खारेज गरिदिएको छ। सर्वोच्चले गरेको फैसला स्वागतयोग्य भएको सर्वसाधारणले प्रतिक्रिया दिएका छन्।
यो निर्णय एकदम स्वागतयोग्य छ, किनभने खास जनप्रतिनिधिहरू गएको भनेको जनताको सेवाको लागि गइएको हो। उहाँहरूको उद्देश्य भनेको जागिर खान जानुभएको त उहाँहरू होइन। किन भन्दाखेरिमा त्यहाँ गएर उहाँहरूले आर्थिक वृद्धि गर्नको लागि उहाँहरू जानुभएको होइन।
बैठकमा भत्ताहरू सुविधाहरू दिने, तर बैठक भत्ताहरू, काम गर्दाखेरिको भत्ताहरू, कतै जाँदाखेरिको भत्ताहरू दिने, मासिक रूपमा तनखा निजामती कर्मचारी सरह तनखा तोकिदिँदाखेरि भविष्यमा एउटा पेसा नै बन्ला भन्ने डर पनि भइरहेको छ है। त्यस कारणले गर्दा जुन सर्वोच्च अदालतले जनप्रतिनिधिहरूलाई दिने जुन पारिश्रमिक छ मासिक, त्यो संवैधानिक छैन, यसलाई खारेज गर्नु पर्छ भनेर जुन निर्णय दिएको छ त्यो वास्तवमा स्वागतयोग्य छ।
सर्वोच्चले गरेको फैसलाले 29,000 भन्दा बढी स्थानीय तहका जनप्रतिनिधि प्रभावित भएका छन्, जसले यसअघि मासिक पारिश्रमिक बुझ्दै आएका थिए। सर्वोच्चको फैसलाले पारिश्रमिक बुझ्दै आएका जनप्रतिनिधिलाई त ठूलो झट्का लागेको छ। राजनीतिक दलहरूलाई पनि यसले गतिलै झापट हानेको छ। तर पनि सर्वोच्चको यो फैसला कार्यान्वयन होला कि नहोला भन्ने आशंका भने ठूलै देखिन्छ। एनसेलको लाभकर प्रकरणमा 39 अर्ब बढीको कर उठाउन सर्वोच्चले गरेको परमादेश कार्यान्वयन नभएकोले यो आशंका बढेको हो। तर कानूनका जानकारहरू भने सर्वोच्च अदालतको यो निर्णय स्थानीय तहका जनप्रतिनिधिले मान्नुको विकल्प नरहेको बताउँछन्।
एकदमै सकारात्मक छ। सबैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। पछिल्लो समयमा खस्कँदो कानुनको शासनको एउटा यसले चाहिँ साख बचाउने किसिमले यो फैसला आएको छ। त्यसले गर्दा यो एकदमै विधिको शासन र कानुनी शासन यो देशमा छ भन्ने किसिमले यो फैसला चाहिँ आएको छ। मैले त्यसरी नै यसलाई लिएको छु।
कार्यान्वयनमा प्रभावकारी रूपले कार्यान्वयनमा जानेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब सर्वोच्च अदालत भनेको यो देशको सबैभन्दा अन्तिम अदालत हो। यसले गरेको फैसला चाहिँ अनिवार्य कार्यान्वयनमा जान्छ। किन भन्दाखेरि कुनै पनि अदालतले गरेको फैसला कार्यान्वयनमा जान्छ नै, त्यो कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्नै पर्छ। त्यसमा पनि सर्वोच्च अदालत जस्तो सम्मानित अदालतले गरेको फैसला चाहिँ अब जतिसक्दो चाँडो कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन हुन्छ भन्नेमा म एकदमै विश्वस्त छु। यो खास गरेर अब अहिले जसरी प्रदेश, खास गरेर प्रदेश 1 बाहेक 6वटा प्रदेशहरूले जुन पारिश्रमिक तलबसहित सुविधा पाउने जुन कानुनहरू बनाएका थिए, त्यो कानुनहरूको खास गरेर ती 6वटा कानुनको दफा 3 अन्तर्गतका अनुसूचीहरूमा, त्यो अनुसूचीहरूमा पारिश्रमिक पाउने व्यवस्था गरिएको थियो कानुनमा। ती अनुसूचीहरू चाहिँ यो फैसलाले चाहिँ खारेज गरेको छ। सँगसँगै प्रदेश 2 र प्रदेश 5 को दफा 10 मा चाहिँ पारिश्रमिक भन्ने शब्द राखेको थियो। जनप्रतिनिधिहरूलाई कसरी त्यो सुविधाहरू दिने त भन्ने सन्दर्भमा चाहिँ त्यो पारिश्रमिक चाहिँ बैङ्क मार्फत खातामा दिने भन्ने व्यवस्था छ। त्यो चाहिँ पारिश्रमिक शब्दहरू त्यो दुईटा प्रदेशको राखिएको थियो। त्यो दुईटा शब्दहरू पनि सर्वोच्च अदालतले हिजो चाहिँ त्यो शब्दहरू पनि बदर गरिदिएको छ। त्यस कारणले गर्दाखेरि अब यो उनीहरूले जसरी मासिक रूपमा एकमुष्ट पाउँदै आएको पारिश्रमिक तलब थियो, त्यो चाहिँ पूर्ण रूपमा अब हिजो कार्तिक 1 गतेको मितिदेखि लागू हुने गरी चाहिँ पूर्ण रूपमा रोकिएको छ।
यसअघि उनीहरूले जुन खाइपाई आएको पारिश्रमिक थियो नि, त्यो चाहिँ अब के हुन्छ?
अब यस्तो छ, प्रदेश सभाले कानुन बनायो, स्थानीय तहका जनप्रतिनिधिहरूले त्यो कानुन अनुसार नै पारिश्रमिक खाएका थिए। त्यसले गर्दाखेरि उनीहरूले त्यो खाइसकेको पारिश्रमिक अब फिर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। अब जे भयो अहिलेसम्मका मितिसम्म भइसक्यो, त्यो विषयमा निवेदन, त्यो विषयमा मुद्दा पनि परेको थिएन। अब अहिले मुद्दा पनि पर्यो र सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो कानुन चाहिँ खारेज गरिसके पछाडि अब हिजोको दिनदेखि लागू हुने गरी चाहिँ अब चाहिँ नखान पाउने हो, खान नपाउने हो र अहिलेसम्मको खाइ आइ पाएको पारिश्रमिक तलबहरू चाहिँ फिर्ता चाहिँ गर्नु पर्दैन उनीहरूले।
कुनै त्यस विषयमा पनि कुनै मुद्दा पर्यो भने चाहिँ फिर्ता गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
त्यसरी मुद्दा परिहाल्यो भने अब अदालतले पनि उनीहरूले खाइसकेको पारिश्रमिक, उनीहरूले खाइसकेको तलब नै फिर्ता गर्नुपर्छ भनेर सम्भवतः नभन्ला। त्यो कानुनी सम्बन्ध पनि त्यति हुँदैन व्यवहारिक रूपमा पनि, त्यसले गर्दाखेरि त्यस्तो नभन्ला।
जस्तो 5 नम्बरको मुख्यमन्त्रीले चाहिँ हैन यो फैसलालाई चाहिँ कार्यान्वयनमा लानलाई चाहिँ नसकिने जस्तो भन्ने कुराले पनि अभिव्यक्ति दिनुभएको छ। अब के साँच्चै लान नसक्ने पनि कन्डिसन आउन सक्ला?
त्यस्तो हुँदैन। प्रदेश सरकारले, प्रदेश सभाले यसलाई अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ, यो लागू गर्नुपर्छ, पालना गर्नुपर्छ। यसको कुनै पनि विकल्प छैन। यदि उहाँहरूले यसको समयमा कार्यान्वयन र पालना यदि गर्नु भएन भने यो अदालतको मानहानिमा जान्छ, अदालतको अवहेलनामा जान्छ। यदि अदालतको अवहेलना गर्नुभयो भने जेल सजायसम्म हुने कानुनमा व्यवस्था छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीजीको चाहिँ क्षणिक रूपमा आएको एउटा आवेग हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो कुरा उहाँहरूले राम्रोसँग बुझ्नु पनि भएको छ। अदालतले गरेको फैसलाको उल्लङ्घन गर्नु हुँदैन, त्यसलाई जे फैसला भएको छ त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ कानुनी शासन अथवा संवैधानिक सर्वोच्चता भएको अवस्थामा चाहिँ त्यस्तो अभिव्यक्ति त्यो सम्मानित पदमा भएको व्यक्तिले चाहिँ अलिक दिन चाहिँ सुहाउँदैन, मिल्दैन पनि।
यो निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानको लागि के गर्नु पर्ला, तपाईँको सुझाव?
यसलाई अब सिधा रूपमा सर्वोच्चले गरेको फैसला चाहिँ सम्बन्धित प्रदेश सरकार, प्रदेश सभाहरूमा पुग्छ। त्यो पुगिसके पछाडि किन भन्दाखेरि यो अब जतिसक्दो चाँडो कानुन बनाउनु पर्ने जरुरी छ। किन भन्दाखेरि जनप्रतिनिधिहरूलाई त सुविधा त दिनै पर्नेछ, संविधानले त सुविधा दिने भनेको छ र उनीहरूले पनि काम त दैनिक गरिराखेका हुन्छन्। किन भन्दाखेरि काम गरिसके पछाडि सुविधा त पाउनु पर्यो नि। त्यस कारणले गर्दा जति सक्यो चाँडो, यथाशक्य चाँडो रूपमा यिनीहरूले चाहिँ आफ्नो आफै यो तपाईँले मैले अदालतले भन्नुभन्दा पनि अब अदालतले खारेज गरिसकेका अवस्थामा जति सक्यो उनीहरूले आफैले यो चाहिँ कानुन बनाएर कार्यान्वयन जान्छन्। यदि गएनन् भने त घाटा उनीहरूलाई लाग्छ, उनीहरूले समयमा पैसा पाउँदैनन्, सुविधा पाउँदैनन्। त्यसले गर्दाखेरि यो कार्यान्वयन अदालतले गर भन्नु अथवा एउटा रिट निवेदक अथवा यो मसँग मेरो बहसमा पैरवीमा बहस गरिदिनु भएका सम्मानित व्यक्तित्वहरू जो वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ उहाँहरूले भन्नुभन्दा पनि यो स्वस्फूर्त रूपमा उनीहरूले कार्यान्वयन गर्छन्। यदि गरेन भने घाटा उनीहरूलाई लाग्छ।
सर्वोच्च अदालतले प्रदेश नम्बर 1 बाहेकका सबै प्रदेश सभाले पारित गरेका स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन संविधानसँग बाजिएको भन्दै शुक्रबारका मितिदेखि लागू हुने गरी बदर गरेको छ। सर्वोच्चको यो फैसलासँगै अब प्रदेशसभाले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी कानून संशोधन गरेर नयाँ बनाउनु पर्ने वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेको भनाइरहेको छ।
होइन, यो स्वाभाविक हो, यो संविधानसँग बाझिएको थियो। कानुनी भाषामा भन्दाखेरि यसलाई चाहिँ अल्ट्राभाइरस भनिन्छ। कुनै कानुन यो संविधानसँग बाझियो भने त्यो बाझिएको कानुन खारेजीका लागि जो कोहीले पनि मुद्दा हाल्न सक्दछ। त्यस अन्तर्गत अधिवक्ता लोकेन्द्र ओलीले यसमा मुद्दा गर्नुभयो र त्यो मुद्दा गरिसकेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले अस्ति हिजो फैसला सुनायो। त्यो फैसलामा के भनियो भन्दाखेरि त्यो कानुन चाहिँ जुन प्रदेशहरूले कानुन बनाएका थिए नि, संविधानको धारा 220 को 8 ले जिल्ला समन्वय समितिसँग सम्बन्धित कुरा गर्छ भने संविधानको धारा 227 ले चाहिँ यो प्रदेश सभासँग यो स्थानीय तहको गाउँ र नगरको कुरा गर्दछ। के भनेको छ भने यो जिल्ला समन्वय समितिका सदस्यहरूको सुविधाको कुरा गरेको छ। त्यस्तै 227 ले चाहिँ गाउँ र नगर सभाका सदस्यहरूको सुविधाको कुरा गरेको छ। कति सुविधा हुने, सभाका सदस्यको सुविधाको कुरा गरेको छ। यो पदाधिकारीहरूले तलब खाने कुरा कहीँ पनि गर्दैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ के थियो भने प्रत्यक्ष रूपमा जुन प्रदेशहरूले प्रदेश एक बाहेक अरू छवटै प्रदेशले चाहिँ त्यसरी कानुनहरू बनाएर त्यो सुविधाको नाउँमा पारिश्रमिक लिइराखेको अवस्था थियो र त्यो चाहिँ सर्वोच्च अदालतको संवैधानिक दृष्टिले त्यसलाई चाहिँ अल्ट्राभाइरस अर्थात् त्यो चाहिँ संविधानसँग बाझिएको छ भनेर त्यो बाझिएको कानुनलाई खारेज गरेको अवस्था हो।
जस्तो यस अघि खाइपाई आएको जुन पारिश्रमिक छ नि, यो चाहिँ अब के हुन्छ?
होइन, यस्तो थियो नि, त्यति बेलासम्म त कानुन, हिजोसम्म त कानुन थियो नि, हिजोसम्म प्रदेशले कानुन बनाउन पाउने भनेर संविधानले भन्छ।
तर हिजोसम्म उहाँहरूले जुन बनाउनु भएको कानुन थियो नि, त्यो कानुन अन्तर्गत उहाँहरूले खानुभयो। तर आज आएर के भयो भन्दाखेरि त्यो तपाईँले बनाएको कानुन यति कुरा नमिल्ने भयो। सुविधा भनेर तपाईँ लिन सक्नुहुन्छ, सुविधा लिन सक्नुहुन्छ। जस्तो सुविधाको कुरा गर्दाखेरि के भने पत्रपत्रिकाको सुविधा, पेट्रोलको सुविधा होला, बैठक भत्ता होला, यी सबै कुरा उहाँहरूले चाहिँ घर भाडा भनेर लिनु पाउनु होला, यी कुराहरू लिन पाइन्छ। तर के त भन्दाखेरि पारिश्रमिक भनेर लिन पाइएन। त्यसैले गर्दाखेरि पारिश्रमिक लिइसकेको पारिश्रमिक हिजोसम्मको त अब हिजोसम्म कानुन थियो, त्यसैले उहाँहरूले लिएको काम केही पनि हुँदैन, त्यो चाहिँ कानुन अन्तर्गत नै लिएको मानियो। तर हिजोदेखि नै के भयो त भन्दाखेरि लागू हुने गरी त्यो चाहिँ अब आजका मितिबाट उहाँहरूले त्यस्तो कुनै पनि सुविधा, मासिक सुविधा, पारिश्रमिक बापत चाहिँ मासिक सुविधा लिन पाउने अवस्था रहँदैन, अन्य सुविधाहरू लिन पाउनुहुन्छ।
अब के हुन्छ त?
होइन, केही हुँदैन। यो हेर्नुहोस्, यो वास्तवमा राजनीति यसले के बुझ्नुपर्छ, स्थानीय तहका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने राजनीति भनेको चाहिँ पेसा होइन, राजनीति सेवा हो, यो समाज सेवा हो, जनताका लागि गरिने सेवा हो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्दछ। यसबाट मलाई लाग्दछ एउटा ठुलो पाठ राष्ट्रले, यो सर्वोच्च अदालतको यो फैसलापछि राष्ट्रले एउटा ठुलो पाठ सिकेको छ। सबैले के बुझेका छन् भने राजनीतिबाट कसैले पनि पारिश्रमिक पाउँदैन भन्ने कुरा अरूले पनि बुझ्नुपर्छ। राष्ट्रको क्षमता छ भने उसले सुविधाहरू दिन सक्दछ, त्यो पनि क्षमता भएमा दिने हो, समाजको क्षमता भएमा दिने हो। क्षमतै छैन भने तपाईँले त जनताको सेवा त यो त भोलिन्टियर कुरा हो नि, यो त स्वयंसेवी भएर गर्नुपर्दछ भने स्वयंसेवी उहाँहरू त जनताबाट इलेक्टेड भएकै म स्वयंसेवी भएर तपाईँको सेवा गर्छु भनेर गएका मानिसहरूले जुन तलब सुविधा भनेर यसरी आफ्नै लागि कर्मचारी जस्तो तलब सुविधा लिनुभएको थियो, त्यो चाहिँ मिल्दैन भनेर चाहिँ सर्वोच्च अदालतले भन्यो। यो चाहिँ ज्यादै स्तुत्य हो। जस्तो म तपाईँलाई यसमा अलिकति डिफरेन्स भनौँ, प्रतिनिधि सभाको लागि चाहिँ प्रतिनिधि सभाका चाहिँ सभामुख, उपसभामुख, समितिका सभापतिहरू र प्रतिनिधि सभाका सदस्यले चाहिँ पारिश्रमिकले लिन पाउने व्यवस्था संविधानको धारा 108 ले गरेको छ। त्यस्तै संविधानको धारा 196 ले के भन्छ भने प्रदेश सभाका सभामुख, उपसभामुख र प्रदेश सभाका सदस्यहरूले पारिश्रमिक लिन पाउने व्यवस्था गरेको छ। भने त पारिश्रमिक भनेर त तोकिदिन्थ्यो नि त। त्यसैले यसमा के भनियो भने जिल्ला समन्वय समितिका सदस्यहरू र 220 को 8, 227 ले चाहिँ के भन्यो भने यो नगरसभा र गाउँसभाका सदस्यहरूले चाहिँ सभाका सदस्यहरूले यो सुविधा, स्पष्ट रूपमा सुविधाको कुरा गरेको छ। त्यो सुविधा भनेको बैठक भत्ता हो, त्यो सुविधा भनेको चाहिँ अन्य सुविधाहरू मैले अघि पनि भने अन्य सुविधाहरू हो, त्यो चाहिँ पारिश्रमिक होइन र पारिश्रमिक लिन पाइँदैन। मासिक रूपमा सुविधाकै नाउँमा पनि मासिक रूपमा तलब जस्तो पारिश्रमिक जस्तो लिइने व्यवस्था चाहिँ यो व्यवस्था गैर संवैधानिक हो भन्ने कुरा त्यसै कारण गरेको हो।
यो निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानको लागि के गर्नु पर्ला?
होइन, सुप्रिम कोर्टको यो निर्णयपछि मलाई लाग्छ यो आफै यो निर्णय लागू भइसकेको छ, आजदेखि यो निर्णय लागू भइसक्यो। मलाई के लाग्दछ भने यो निर्णय अनुसार अब कुनै पनि पदाधिकारीले, कुनै पनि जनप्रतिनिधिले उहाँहरूले पारिश्रमिक लिनुहुन्न। लिनुभयो भने त्यो त जसले पेमेन्ट गरेको छ र पेमेन्ट गर्ने र लिने दुवैजना चाहिँ कानुनको चपेटमा आउनुहुन्छ, कानुनको चपेटमा आउनुहुन्छ। र यो मानेन भने त्यसमा त अदालतको अपहेलनासँग सम्बन्धित मुद्दा पनि लाग्दछ भने अर्कोतिर उहाँहरूले लिएको अब आजका मितिदेखि उहाँहरूले यदि त्यो त्यसरी लिनुभयो भने त्यो लिएको तलब भत्ता सबै फिर्ता गर्नुपर्दछ र उहाँहरूलाई त अरू अरू कानुनहरू पनि लाग्दछन्।
तपाईँको सुझाव चाहिँ के छ अब?
होइन, उहाँहरूले सहजै यसलाई सहज रूपमा लिनुपर्दछ। जनप्रतिनिधिहरूले के बुझ्नुपर्छ, यसले हेर्नुहोस् एउटा विकृति जस्तो पनि निम्त्याएको थियो। जनप्रतिनिधिहरूलाई पनि धेरै दोष छैन, उहाँहरूले दियो हामीले खायौँ भनिराख्नु भएको थियो नि। त्यसैले के भने राजनीति भनेको चाहिँ समाजसेवा हो, यसलाई जनताको सेवा गर्ने माध्यमको रूपमा लिनुपर्दछ, न कि जनताको सेवा गर्ने तर तलब लिएर, त्यो त कर्मचारी जस्तो भयो नि। त्यसैले मेरो सुझाव चाहिँ के हो भने उहाँहरूले यी कुराहरूलाई अब बिर्सिनु पर्दछ र जनताको सेवामा लाग्नुपर्दछ। र उहाँहरूको पेसा छुट्टै छ, पेसा छुट्टै छ, व्यवसाय छुट्टै हुन सक्दछ, हुनैपर्छ। एउटा राम्रो व्यवसायीले राजनीति गर्ने हो, एउटा राम्रो कृषकले राजनीति गर्ने हो, राम्रो मजदुरले राजनीति गर्ने हो, राम्रो आय आर्जन गर्ने र बचेको समय चाहिँ राजनीतिलाई दिने हो। अनि त्यसपछि के हुन्छ भने मैले राजनीतिलाई पेसा बनाउने होइन कि मैले राजनीतिलाई चाहिँ समाजसेवा बनाउने र अन्य पेसा त मेरो अरू नै हुन्छ, त्यस्तो भन्ने व्यक्तिहरूको सङ्ख्या बढाउनु पर्यो र त्यस्ता व्यक्तिहरूबाट गरिएको सेवा नै वास्तविक सेवा हुन पुग्दछ भन्ने मलाई लाग्दछ। यो कुरालाई सहज रूपमा उहाँहरूले लिनुहुन्छ भन्ने म होइन। यस्तो छ, त्यो कानुनको ती क्लजहरू चाहिँ बदर भए, जस्तो उहाँहरूले जुन कानुन बनाउनु भएको थियो जसमा पारिश्रमिक या मासिक सुविधा दिने भनेर जुन कानुनहरू बनाउनु भएको थियो ती कानुनहरू खारेज भए। सबै प्रदेश सभाका ती कानुनहरू तत्त कानुनहरू खारेज भएका छन्। अब के हुन्छ भने सर्वोच्चको यो फैसलापछि उहाँहरूले ती कानुनहरूलाई संशोधन गर्नु पर्यो अब, या मिलाउनु पर्यो। प्रदेश सभाले त्यो कानुन मिलाउँछ। अब त्यो मिलाएर अनि त्यसपछि स्थानीय निकायलाई चाहिँ के भन्छ भने तपाईँहरूले सुविधा मात्रै लिन पाउनुहुन्छ। त्यो सुविधा पनि कस्तो भन्दा मासिक सुविधा होइन, पारिश्रमिक होइन। पारिश्रमिक उहाँहरूले लेखेको त खारेज नै भइहाल्यो। त्यसैले अब चाहिँ के हुन्छ भन्दाखेरि ती सुविधाहरू चाहिँ उहाँहरूले कानुनमा व्यवस्था गरिदिनुपर्छ। कानुनमा व्यवस्था गरे बमोजिमका सुविधाहरू मात्रै उहाँहरूले पाउन सक्नुहुन्छ।
कति समयमा गर्नुपर्ने केही हुन्छ यस्तो खारेज भएको अनुसार?
होइन, त्यो त सर्वोच्चले भन्ला। त्यो सर्वोच्चले अब यो बृहत फैसला आउन बाँकी नै छ, पूर्णपाठ आउन बाँकी नै छ। त्यो पूर्णपाठ आइसकेपछि सर्वोच्च अदालतले त्यो फैसलामा यो कुरा पनि उल्लेख गरिएको हुन्छ। त्यसैले गर्दा रोक्न चाहिँ पाउने कुरा आजैदेखि रोकिहाल्यो, तर अब कानुन कसरी निर्माण गर्नु भन्ने कुरा चाहिँ सर्वोच्चले आफ्नो फैसलामा त्यो कुरा उल्लेख गर्दछ।
यो पूर्ण पाठ चाहिँ कहिलेसम्म आइपुग्ला?
मलाई लाग्छ यो राष्ट्रिय महत्त्वको विषय भएको हुनाले पूर्णपाठ छिट्टै, मलाई लाग्छ छिट्टै नै यो आउँछ।
देश संघीयतामा गएसँगै हाल देशमा 3 तहका सरकार सञ्चालनमा छ। 753 स्थानीय तहमा करिब 35,000 जनप्रतिनिधि रहेका छन्। जसमध्ये प्रदेश नम्बर 1 बाहेकका 29,565 जनप्रतिनिधिले संविधानमा व्यवस्था भए विपरीत गएर मासिक रूपमा पारिश्रमिक सुविधा लिइरहेका थिए। महानगरपालिका, नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समितिमा संलग्न जनप्रतिनिधि मध्ये महानगरका प्रमुखले मासिक रूपमा बढीमा करिब 50,000 सम्म र गाउँपालिकाका सदस्यहरूले घटीमा 7,000 सम्म सुविधाको नाममा मासिक पारिश्रमिक बुझ्दै आएका थिए। पारिश्रमिकको नाममा महिनामा अर्बौं रुपियाँ जनप्रतिनिधिको मासिक पारिश्रमिकमा मात्र खर्च हुँदै आएको थियो। अब सर्वोच्चको यो फैसला कार्यान्वयनमा आउन सके जनप्रतिनिधिको पारिश्रमिकका नाममा खर्च हुने रकम राज्यकोषमा बचत हुन जाने देखिन्छ। राज्यकोषमा बचत हुने रकमलाई विकास निर्माणका काममा लगाउन सके आगामी दिनमा जनताहरूले पनि राहतका सास फेर्न पाउने थिए कि? माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।